नमस्कार आदरणीय दर्शक महानुभावहरू, यहाँलाई स्वागत छ। म शङ्कर भूषाल। दर्शक महानुभावहरू, 4 महिनादेखि एकजना 32 वर्षका युवा यस ठाउँमा सिद्धको थानमा तपस्या गर्दै आउनु भएको छ, त्यो पनि मौन तपस्या। दर्शक महानुभावहरू, यो एउटा यस्तो किसिमको भिडियो छ, रहस्यात्मक भिडियो छ, जसले तपाईँलाई कौतूहलता चाहिँ ल्याउँछ।
जेठको 22 गते घरबाट हिँड्नुभयो भन्नुहुन्छ। अनि म यता हिले सिद्ध बाबामा आएँ। यहाँ मौन, म 4 महिना मौन बस्ने भनेर म यसरी यता अब यो ठुलो जङ्गलमा, घनघोर जङ्गलमा यसरी अब आफ्नो ध्यान गरेर ज्ञान लिन होइन।
ती 32 वर्षका युवा घरजम गर्ने बेलामा, बिहेबारी गरेर घर परिवारसँग बस्ने बेलामा यो एकान्त ठाउँको यो जङ्गल, घनाघोर जङ्गलका बिचमा रहेको एउटा सिद्ध बाबाको थानमा आएर किन बसे, सबैलाई कौतूहलताको विषय हुन्छ। दर्शक महानुभावहरू, उहाँ बोल्नुहुन्न। गुरुजी अहिलेसम्म तपस्या सुरु गरेदेखि, मौन तपस्या सुरु भएदेखि उहाँ बोल्नु भएको छैन कसैसँग पनि। उहाँले मात्रै लेखेर उत्तर दिनुहुन्छ। हामी प्रश्न गर्छौँ, उहाँले उत्तर दिनुहुन्छ। खास के का लागि गुरु यो तपस्या चाहिँ? हामी यो तपस्या के का लागि भनेर प्रश्न गरेका छौँ, उहाँले लेखेर उत्तर दिनुभयो। दर्शक महानुभावहरू, यहाँ आउने भक्तजनहरू पनि यस्तो बताउनुहुन्छ।
यसमा यो हुन्छ भन्ने अहिलेसम्मको छ। अब पछि के हुने हो, आएर म यहाँ अहिले आएर 5-7 पटकसम्म जहाँ अब खडेरी पर्यो, पानी आएन भनेपछि मैले आफ्नो त्यो गाउँलाई मात्रै होइन, यो आफ्नो देशभरलाई, विश्वलाई भनौँ न, यहाँ आएर पुकार गरेपछि मैले यति घमण्ड गर्थेँ हिजोका दिनसम्ममा।
यस हिले सिद्ध थानको संरक्षण समिति अथवा व्यवस्थापन समितिका अध्यक्षले पनि यस्तो बताउनुहुन्छ यो धार्मिक सम्पदाको विषयमा। दर्शक महानुभावहरू, भिडियो पुरा हेर्नुहोस् र यस धार्मिक सम्पदालाई विश्वमै चिनाऊ। हिन्दू धर्मावलम्बीहरूले यहाँ यस्तो ठाउँ छ भनेर जान्नुपर्ने कुरा हो, किनभने यति महत्त्वपूर्ण स्थान छ कि यहाँ कुनै मनोकामना, मनको इच्छा लिएर यो सिद्धको थानमा आएर प्रार्थना गर्यो भने, भगवानलाई ढोग्यो भने इच्छा पुरा हुन्छ भनेर भनिन्छ। यो जनविश्वास हो र भक्तजन खुदै ग्यारेन्टीका साथ भन्नुहुन्छ। दर्शक महानुभावहरू, तपाईँ पनि एकचोटि आउनुपर्ने ठाउँ छ यो। पुरा भिडियो हेर्नुहोस्। यहाँ प्रभु आएर 4 महिनादेखि तपस्या गरिरहनु भएको रहेछ। कहिले आउनुभयो, कहिले देख्नुभयो तपाईँ?
यहाँ आउनुभयो असारको ए जेठको 22 गते घरबाट हिँड्नुभयो भन्नुहुन्छ।
हजुर।
म सिर्बेनी शिला घरबाट सिर्बेनी शिला भनेर हिँडेको। अनि अब हिलेमा जाम भने अब घरका बाउ के अरे आमा दाजु भाउजूले दिनुहुन्न भनेर म सिर्बेनी भनेर हिँडेँ, सिर्बेनी शिला बस्छु भनेर।
हजुर।
अनि म यता हिले सिद्ध बाबामा आएँ। यहाँ मौन, म 4 महिना मौन बस्ने भनेर म यसरी यता अब यो ठुलो जङ्गलमा, घनघोर जङ्गलमा यसरी अब आफ्नो ध्यान गरेर ज्ञान लिन होइन।
अनि उहाँ चाहिँ उमेर कति भन्नुभयो अरे?
उहाँको उमेर 32 वर्ष।
32 वर्ष। यही ठाउँलाई किन रोज्नुभयो उहाँले
यहाँ अब तपाईँको धेरै पहिलादेखि बाउबाजे धेरै पुस्तौँदेखि नै यो ठाउँमा मानेको र यो ठाउँमा हिले सिद्ध बाबा शुद्ध अनि भनेको पुग्छ होइन। जो कहीँबाट पनि अब धर्मावलम्बीहरू आउँछन् होइन, यस्तो ठाउँमा म बस्नुपर्छ र अब मैले ज्ञान लिनुपर्छ र देशको शान्ति होस् भन्ने हिसाबबाट म यसरी ज्ञान ध्यान गरेर बस्नुपर्छ भन्ने हिसाब किताबले म यहाँ आएको भन्ने कुरा गर्नुहुन्छ।
भन्नुहुन्छ उहाँले।
हजुर
यो अहिलेको पछिल्लो समयमा चाहिँ खास गरी यो धर्मको नाममा व्यापार भइरहेछ होइन?
हजुर हजुर हजुर
अब जस्तो कि पण्डितहरू बन्ने, ठगी गर्ने, हात हेराउने भन्ने, ज्योतिष विद्या भन्ने, यता गर्ने उता गर्ने, यो तपाईँहरूले पनि सुन्नुभयो होला नि।
हजुर हजुर सुनिएको छ।
यो विषयमा चाहिँ के भन्नुहुन्छ? प्रभु कतै त्यस्तो गर्न त आउनु भएन भनेर कसैले बुझ्नुभयो भने होइन, के भन्ने उहाँहरूका लागि?
हजुर। उहाँहरूको लागि उहाँले पहिला भन्नुभएको थियो, तपाईँलाई अब ओढ्ने कपडा छैन, खाने अब खाना छैन, कसो के गरौँ भन्ने क्रममा उहाँले भन्नुभयो, म खाना भन्ने आएको होइन, यो मन्दिरको पैसा लुट्न आएको होइन म होइन।
हजुर।
यो व्यवस्था समिति छ यहाँ, यही व्यवस्था समितिले नै त्यो पैसा सम्हारोस्, राखोस् र ठिक ठाउँमा सदुपयोग गरोस् होइन। मलाई मेरो लागि केही चिन्ता गर्नु पर्दैन, सिर्फ मलाई घाँस दाउरा अथवा धर्म कर्म गर्न आउनेहरूले एउटा दिनको एउटा मुढा होइन ल्याइदिए पुग्छ, मेरो लागि दिनै बिताएर त्यसरी दुःख पाउने होइन
उहाँको घर कहाँ रहेछ?
भन्ने। उहाँको घर स्याङ्जा जिल्लाको, तपाईँको स्याङ्जा जिल्ला यो बिर्गा बनकसी भन्ने ठाउँमा।
ए, भनेपछि यति सानो उमेरमा उहाँ यसरी तपस्या गर्दै आउनुभएको छ, यहाँभन्दा पहिला कतै हुनुहुन्थ्यो कि?
यहाँभन्दा कतै उहाँले मैले पहिला सोद्धाखेरि जानकारी लिँदाखेरि म मेरो बुवाले पनि शिवजी मान्नुहुन्थ्यो, कसैले गाली दियो भन्नेमा गाली नफर्काउनु बुवा नानीहरू हो, छोरो हो छोरी हो भन्ने कुरा गर्नुहुन्थ्यो। हाम्रो बुवा नि ठुलो शिव भक्ति मान्नुहुन्थ्यो भन्ने कुरा गर्नुहुन्थ्यो। अनि त्यसपछि तपाईँको मैले 9 कक्षामा पढ्दाखेरि 9 महिनासम्म मैले नुन नखाएको, तर मेरो पढाइ त्यस्तो भयो कि मलाई घाँटीको त्यस्तो तन्सिलको कारणले गर्दाखेरि मैले नुन खाएँ होइन। मेरो सानै कालदेखि नै यस्तो हुने इच्छा हो भनेर भन्नुहुन्थ्यो।
उहाँ विवाहित त होइन?
होइन, विवाहित होइन, बाला प्रभु बाला गुरु भनिसकेपछि त अब त विवाहित भन्ने कुरै भएन।
भनेपछि
ए अब बेलुकी तपाईँहरू शुद्ध पवित्र भएर बस्नुपर्छ। यता लसपस यस्तो गर्नु हुँदैन, हाम्रो गृहस्थी त्यो पना पनि छोडिदिनुपर्छ। र बिहान गङ्गाजी गएर नाङ्गै खुट्टा नुहाएर गङ्गाजीको जल लिएर हिले गएर सिद्ध बाबामा त्यहाँ गएर चढाउनुपर्छ। अनि हामी पानी माग्न सकिन्छ, आउँछ पानी भनेर त्यसरी घमण्डै गरेर बोलियो। त्यसपछि आइयो, आएर पानी यस्तो उत्पात पानी आयो, मागियो। सँगी आएका सँगीहरू पनि अल्पत्र परे, घाम चर्किएको छ हेर्नुहोस्, त्यस्तो घाममा पानी हामीले माग्यो। त्यहाँ गएर रुद्रीको पूजासुजा गऱ्यौँ, अब सिद्धजीलाई मनायौँ। मनाएर त्यहाँबाट ती पानी वर्षन थाल्यो। त्यहाँ मैले त्यहाँ पूजा गर्दैछु, पानी आयो, यस्तो उधुम पानी आयो। अनि आएका सँगीहरू पनि ल के हेरी जाने हो भन्नेमा पुगे, नआत्तिनुहोस् पानी बस्छ, जान पाइन्छ भनेर त्यहाँबाट भनियो। पानी त्यहाँबाट यहाँ नैवेद्य बनाएको थिएँ, लैयो चढाइयो खाइयो अनि गइयो। उहाँ जाँदा यस्तो पानी आएछ कि खोलो तर्नै नसकिने भएछ, त्यस्तो भयो। त्यसपछि पछि पनि यस्ता धेरै घटना घटे। बेला बखतमा यहाँ पानी आएन भने मलाई त्यहाँ जा भन्छन् कि, आएपछि अरू एक दुई पटक आए पानी आएन, फेरि मलाई फेरि जा भने मैले त्यही अनुरूपमा यहाँ आएँ, पानी मागियो, दुई चार पटक जो भयो पानी मागिन्छ, फरक परिरहेको छैन, त्यस्तो विश्वास छ। त्यसो हुँदा हिलेको यहाँको
जस्तो कि तपाईँलाई आज कहाँबाट आउनुभयो भन्नुभयो अरे?
म पाँदीबाट आएको,
पाँदीबाट यहाँ आउनलाई कति समय लाग्यो?
त्यो आज त म यस्तो भोको भएर अस्तिदेखिको हिजो उपासीको यहाँ आउन मन थियो, दुई चार दिन पहिले आउँछु भनेको थिएँ। फेरि बिचमा यहाँ हिलेको यो जम्मै मलाई देखा परेको सबै राति सपनामा दर्शन भयो। फेरि म घरको अनुकूल नपर्दा नपर्दा त्यत्तिकै रह्यो। आज त जानै पर्छ भनेर उपवास गरेको, खाएर आउनु पनि मिलेन। भोकै आउँदा आज मलाई 4 घन्टा बिहान 9 बजी हिँडेको लाग्यो, 4-5 घन्टा जति लाग्यो।
4 घन्टा जति लाग्यो। जस्तो कि तपाईँले अब यहाँ अहिले तपस्या गरिराख्नु भएको गुरु हुनुहुन्छ, उहाँको बाला गुरुको बारेमा कतिको जानकारी छ?
त्यो त मलाई त्यति जानकारी उहाँको अरू घरको बारेमा त सबै जानकारी सानोतिनो छ,
हजुर हजुर।
अरू खास त्यस्तो छैन नजिक भए पनि।
जस्तै अब घरतिर अलि जानकारी छ भन्नुभयो, घरतिरको जानकारी हुँदाखेरि उहाँ चाहिँ कस्तो मान्छे हुनुहुन्छ उहाँ उतातिर घरतिरको?
उहाँ त ठिकै उहाँको बुवा पण्डितजी हो,
हजुर हजुर
बेसरी पढाउने गर्ने विद्यार्थी पनि बनाउनु अघि अब संस्कृत पढाएर गर्नुहुन्थ्यो।
हजुर हजुर।
हामी अलिकति टाढा टाढा भइयो के अरे, स्याङ्जा र गुल्मी वरपर वारिपारि जो पऱ्यो, आम्ने सामने जो पर्छ पर्नु त।
गण्डकी वारिपारि पऱ्यो भनेपछि उहाँको 7 भाइ हुनुहुन्छ अरे होइन?
भाइ उहाँको बुवासँग पनि हजुरबुवासँग पनि हामी सँगै हिँड्ने डुल्ने पाठ गर्ने यताउता गरिन्थ्यो, यज्ञ जात्रामा हिँडिन्थ्यो।
नमस्कार गुरु, तपाईँको परिचयसहित तपाईँ यहाँ तपस्यामा बस्न आएको मितिसहित हामीले हाम्रो सम्पूर्ण दर्शकहरूलाई म तपाईँलाई प्रश्न गर्दै जान्छु, तपाईँले चाहिँ आन्सर। हजुरको नाम?
अभिषेक पाण्डे। उहाँले नाम अभिषेक पाण्डे भन्नुभएको छ। घर चाहिँ कहाँ गुरुको? बिर्गा, स्याङ्जाको बिर्गा। स्याङ्जाको बिर्गाबाट यो गुल्मी जिल्लाको सत्यवती गाउँपालिका वार्ड नम्बर 3 मा रहेको हिले सिद्ध मन्दिरमा सिद्ध बाबाको यो थानमा आएर उहाँले तपस्या गरिरहनु भएको छ। कति समय भयो गुरु? जेठ 20 गते। जेठ 20 गते उहाँले तपस्या गर्नुभएको। बोल्न मिल्दैन, मौन तपस्या हो। कहिलेबाट मौन तपस्या तपाईँको? जेठ 20 गतेबाटै होइन, असार 26 गतेबाट। असार 26 गतेबाट आदरणीय दर्शक महानुभावहरू उहाँले मौन तपस्या गर्दै आउनुभएको छ।